भर्यो, भरे पनि पेट भर्छ, एक्सर्साइज पनि भयो।
दह्रो पाकेर चाहिँ आयो ढर्केर, छाता छैन कुम्लो बोकेर, टुङछा टुङ टुङछा। नमस्ते गाइस, welcome छ मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र सो हामी चाहिँ अहिले चाहिँ सिकार गर्न जाँदैछौँ है त, वनतिर, मलेसियाको वनतिर। अनि यतातिरको मेवा खेतीहरू देख्न सक्नुहुन्छ गाइस, टक्क लाएर बबाल छ मेवा खेतीहरू, यस्तो बबाल छ मामा बाबा। कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइस। अनि हामी चाहिँ साग टिप्ने कार्यक्रम हुन्छ एकछिन होइन, अनि त्यो अनुसारले चाहिँ के कस्तो हुन्छ तपाईँलाई देखाइरहनेछौँ। र यो चाहिँ मेवाहरू खाने हुन्थ्यो, अब फेरि चोर भनेर गाली गर्ने कि भनेर चाहिँ हामीले चाहिँ नराम्रो काम गरिन्न जस्तो लाग्छ गाइस होइन। यताको वन जङ्गल होइन, दिनभरि पानी परेर बल्ल पिरो परेछ, अहिले अझै पनि पानी छिट्टाएको छ गाइस होइन। लिम्बू दाइ, लिम्बू दाइ, यता देखाउ न, देखाउ न यता। भर्खरै छुरिहाले। लिम्बू दाइले हँसाउँछन् केटाहरू। नेपालीले चाहेपछि जे पनि गर्छ क्या, झापझुप झापझुप पाकपुक। दुई तला पुग्छ र? यता टिप्ने दाइ, यता टिप्नु मन लुक्न गयो दाइ।
होइन।
ओके। दह्रो पाकेर चाहिँ।
भिटामिन हो यो। जनावरले त खाएर सिध्याउँछ, मान्छेले के हुन्छ? मान्छेले कानुन लाग्छ, जनावरले कानुन लाग्छ।
खाऊ। आमा।
यता फाल्ने हो कि?
कसरी एउटा इन्टरटेनमेन्ट बनाउनु।
गाइस हामी चाहिँ टक्कसँग खाइयो। अनि यहाँ चाहिँ सुन्तला छ, सुन्तला भनौँ कि के भनौँ, पुरै सुन्तला सुन्तला छ। यतातिर फुल सुन्तला छ कि यता बगैँचाहरू। तर यो कम्पाउन्ड घेरेकोमा चाहिँ खाना त नमिल्ने, तर खाइयो। तर के गर्नु, कस्तै छ त। अनि मलेसियामा चाहिँ पुरै फलफुलहरू होइन, सागसब्जी भन्नुहुन्छ, हरियाली तपाईँसँग कति टोटली छ कि। अनि त्यो फाल्नुभन्दा फ्याँकिनुभन्दा होइन, हामीले खाएकै खाइयो, राम्रो राम्रो भयो नि त होइन। त्यतिकै चराहरूले खाइदिने होइन, त्यतिकै फालिने गर्नुभन्दा हामीले खाएको राम्रो हो। हेर्ने फलफुल खाँदा पनि डर पो लाग्छ त गाइस। अब चाइनाबाट के भाइरस निस्केछ भन्छ यो फलफुलबाट, अनि डर पनि लाग्छ है कोही कोही बेला चाहिँ नखाऊँ जस्तो पनि हुन्छ। साथीहरूसँग घापघुप खाएर लिएर है। त्यही टिप न पात पात मात्रै टिप कि हो लिउँ दाइ, यस्तो यस्तो मात्रै कोपिला कोपिला टिप कि।
यस्तो त्यस्तो यस्तो छैन।
टिपेर टक्क ल दाइले आमामा साग टिप्दैछ नि त बबाल तरिकाले। अनि हामी चाहिँ
यसलाई त केही भन्दैन हौ, भेट्यो भने यहाँ।
खाइयो मेवा टक्क लाएर हामी तिनजना मिलेर।
भन्छ भन्दैन। रोपेको छ नि चलाउनु।
अनि पानी आयो, म चाहिँ उता
रोपेको चलाउने, रोपेको होइन नि त, उम्रेको हो नि।
यो रोपेको होइन उम्रेको, केही नै गर्दैन कि सागसब्जी टिप्दा यता। ल सो गाइस अब एकछिनपछि के कस्तो हुन्छ देखाइ गरौँला। अहिले चाहिँ पानी आयो है, यहाँ चाहिँ पानी आयो। तपाईँको आकाशतिर देख्नुहुन्छ पुरा धमिलो गरेर यस्तो छ। यो ठाउँमा चाहिँ यस्तो पुल थिएन, अर्को पुल थियो, अहिले पुल बनाएको रहेछ गाइस होइन। होइन अनि पुरा पोखरीहरू पनि दामी थियो, यो पुरा झुम्म थियो, त्यो खाली रहेछ पुरै। ल म चाहिँ पुलनिर हिँडेँ है त। अनि पानी आएछ गाइस होइन, पानी आएर बिपट्टै छ अहिले चाहिँ। दिनभरि आयो, त्यही पनि फेरि आएको छ। अनि हामी चाहिँ लाग्यौँ, साग टिप्यो, अनि साग टिप्यो दाइहरू भयो। ल जाने त, तामाङ दाइ जाने त।
साग मात्रै खाने। यहाँबाट छिर्छ कि बाहिरबाट?
एउटा पनि खाली रहेछ त त्यहाँ।
त्यहाँ झन् राम्रो
अँ त झन् राम्रो रहेछ त्यतातिर, बबाल रहेछ बबाल।
बेला बेलामा आउनु पर्ने रहेछ छुट्टी छुट्टी बेलामा।
ल हामी चाहिँ लाग्यौँ है त गाइसहरू। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला त, होइन त? लौरे हो कि होइन? अस्ति ठाउँ रहेछ त अन्त, त्यति किन हामी खनक्क घुमेको त अनि?
अस्ति खाना गएर
ओ ओ कत्रो छ नि साग है, बबाल छ त साग।
बनाएको छ। मुला मुला पहिले सुरुको चाहिँ अलिक राम्रो छैन, पछि पछिको धेरै राम्रो छ।
ल एकचोटि दुईवटा ल त साग देखाउ त उभिएर, जङ्गली साग है त।
यो भनेको त पाँच किनेर पाउँछ, तर यो कहिले काहीँमा झुकेर पाउँछ यो बजारमा।
तल्ली पसल गएपछि देखाउनु चाहिँ पुरा छ अहिले, पसलतिर जान्छौँ।
साग साग चाहिँ मजाले पायो आज।
मेवा पनि खाइयो, सबै चिज खाइयो है त।
आज हाम्रो दिन राम्रो रहेछ भन्ने कुरा बुझ्यो।
ल ल गाइस, आमामा पुरै हावा लाग्ने, पानी आउने, यस्तो पारितिर त देख्नुहुन्छ पुरा पानी आएर यस्तो खतरा गर्छ कि आमा यार, पुरै बतास लागेर यस्तो खतरा। ल यो के दाइले पुरै पानी आएर पुरै ल है आमा स्टोरी हिँड्नुपर्छ ल मलेसियामा है त गाइस। पानी आयो ढर्केर, छाता छैन कुम्लो बोकेर, टिङ छा टिङ टिङ छा टिङ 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 टिङ। पहिला पहिला हामी किराँती हुँदाखेरि के पढ्नु जाने स्कुल होइन, अनि पिनालोको पात यस्तो यस्तो गरेर अनि यस्तो गरी हिँड्थ्यो कि, त्यही याद आयो गाइस है त। अनि तपाईँको पानी आएर यस्तो पानी त्यो बाख्रो पनि आएको छैन, अलिअलि आएको छ, यस्तो गरी हिँड्नुपर्छ गाइस। दाइ ओ ओ हान्ने हान्ने हान्ने,
नमस्कार गर्नुपर्छ कि भोलि राम्रो छ।
नमस्कार रे।
नमस्कार गर्नुपर्छ। यसो गरेर नि त टाउको गरेर
ओ दाइ दाइ
भोलिपल्ट उसलाई भनेर अलिक ठुलो आउँछ क्या पूजा गरेर।
म टिप्छु। ओ ओ ओइ फौजी, म टिप्छु के नहुने
होस् नगर्नु भाइ, पानी परिरहेको छ, छोडिदियो अब।
हो।
त्यस्तो काम गर्नु पानी परिरहेको छ, पानीले
हाम्रो काम ल पानी आयो ढर्केर, छाता छैन कुम्लो बोकेर भन्छ गाइस। आज चाहिँ पुरा पानी आएर नि त यस्तो आमामा। यो त फालिएको होला है
यो त फालेको, यो त के हो?
केरा पाकेट
के पत्ता लाल केरा
खै राम्रो छ
कुहेको हो यो, कालो कालो छ यार।
खै।
एउटा त कुहेको छ,
यो त बनकेरा पो,
तर यो ठिक छैन हो। नखाऊ नखाऊ नखाऊ, कालो छ।
बनकेरा हो दाइ, यो
भाइ, यसले त पखाला लगाउँछ।
बनकेरा यो।
हिँडेको त पुरै पुरै गर्नुपर्छ कि।
कस्तो लाग्यो त दाइलाई अनुभव सुनाउनु त।
अनुभव त कुरै नगर्ने। यहाँ पेट पनि भर्यो, भरे पनि पेट भर्छ, एक्सर्साइज पनि भयो, धेरै राम्रो छ, स्वास्थ्यको लागि राम्रो होइन।
पानी आयो गाइस, ठुलो पानी आयो होइन। अब हामी कसरी जाने भन्ने कुरा हो, पुरा बाटोमा हिँड्दैछौँ।
मान्छे पनि स्वस्थ रहने भयो, धेरै फाइदा भएछ, लाभदायक भएर हाम्रो शरीरको लागि। तर अलिक पानीले गर्दा अलिक डिस्टर्ब भयो क्या।
हो अब यहाँ मुर्चा खानु बनाउँछ हेर है।
यहाँ त जिउँदै मान्छे गनाएर मरेको मान्छे जस्तो गनाउँदो रहेछ, सिनो गनाएर उल्टी गर्छ हौ, म त उल्टी गर्छ।
सिनो के सिनो
बाबु बाबु।
के को छ यो?
चौना भयो त यहाँ। अरे धागो भनौँ न होइन, धागो त धागो बेचेर जोगायोले चाहिँ गाइस है।
ल भाइ, मकै सकै यहीँ बस्यो,
यता अलि त साह्रो नै यसलाई
मेरो सानो यता बस्यो,
ल यस्तै छ।
विसर्जन भेटाइयो।
खानै मार्नु पऱ्यो। गर्मी पनि भयो यार।
गर्मी भयो कि अब हामी हिँड्नु नि त, त्यही कारण हो कि। ल यस्तै छ, पानी आएको छ गाइस अगाडि, अनि पुरा यो अगाडि देखिने डुरेनको बुट्टा।
कम हिँड्यो हामी।
अनि हामी चाहिँ यो घरको आहारमा बसेर टक्क लगाएर, अनि हाम्रो छाता चाहिँ साइडमा छ है त, हाम्रो चाहिँ छाता साइडमा छ। यस्तो छ गाइस हाम्रो छातमा छ गाइस छाता। अब यसो हामी चाहिँ एकछिन पानी बिरो गरेर पनि जानुपर्ने हुन्छ, रात पनि ल 6:30 भइसक्यो। अब दाइहरूको खुट्टा त विपत्ता भएर चाहिँ हाम्रो साग टक्क लगाएको छ होइन।
म त्यो हिलोमा उफ्रेको
ए साग टिप्नुलाई जङ्गल गएको होइन, फलफुलहरू पाइयो अनि खाइयो।
त्यो साग खुट्टा गाडिएर त्यो त हिलो हिलो रहेछ
त्यही यहाँ फेरि यता त नसोच्नु होला, पुरा
कहिले?
कसको नेती गाडी पनि
खेत खुट्टाहरू त पुरै ध्वस्त भएर चाहिँ त
ए
त्यो उफ्रेर गएको।
यस्तो छ गाइस है त।
त्यो।
अब हामी चाहिँ पसलमा गएर अनि रासन पानीहरू किन्नुपर्ने छ, अनि जानुपर्छ। र सो अहिले के कस्तो हुन्छ दोकानतिर देखाइदिएको गरौँ ल। अब चाहिँ हामी चाहिँ पानी बिरो बनेको वेटिङमा छौँ है त।